नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई थिलेन तामाङ युट्युब च्यानलमा। म आज फेरि हजुरहरूको सामुन्ने मेरो यो मुकबाङ भिडियो लिएर आइसकेको छु। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज चाहिँ म खान गइरहेको छु। यहाँ छ यो ढिँडो है, यो चाहिँ भयो माम्री, ढिँडोको माम्री। यो चिकन भइहाल्यो होइन, ब्रोइलरको। अनि यहाँ छ सलादमा काँक्रो छ, अनि यो अचार, आँपको अचार है। अनि यो हाम्रो प्याज भइहाल्यो होइन। अनि यहाँ कागती पनि छ। अब धेरै पछि फेरि भिडियो लिएर आएँ। धेरै पछि त के भन्नु, अस्ति भर्खर पनि भिडियो अपलोड गरेको थिएँ। डाइटिङ साइटिङमा थिएँ, अब डाइटिङ साइटिङ गयो बारमा। ल, अब यो धेरै कुरा गर्नु थाल्यो भने सेलाउँछ, त्यही भएर धेरै कुरा नगरिकन यो म खाँदै कुरा गर्ने कोसिस गर्छु। भिडियो हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गरेर जानु होला है त। म सुरु गरेँ है त, अब माम्रीबाटै सुरु गरौँ है। यो माम्री खाने मान्छे अल्छी हुन्छन् रे भन्ने मैले सुनेको हो कि होइन, कसलाई थाहा छ, यसो कमेन्ट गरिराखिनु। सम्झी ल्याउन बिर्सेछु, तनाव भयो। ल, अब चाहिँ ढिँडो चाहिँ म आफूले बनाएको, अनि मासु चाहिँ मम्मीले बनाउनु भएको। सिधै छ। आँपको अचार तराईबाट आएको। बिग बाइट मात्र हान्छु है त म।
अनि आज चाहिँ मैले यो तरकारी चाहिँ मट्कामा बनाउँछु भनेर सोचेको थिएँ, अनि बनाउनु पनि खोजेँ मैले। मट्का मजाले तताएर तेल हालेको ब्ल्याट पड्क्यो। मैले त्यहाँ सर्ट भिडियो हालेको छु, यसो हेरिदिनु त्यो पनि। त्यत्रो ढिलो थियो यार, 2 दिन कहाँ सकिनु खोज्छु। अनि अहिले रुम सरेर म रुम सरेर अर्को रुममा बस्छु अहिले। त्यो भएर पछाडि ब्याकग्राउन्डमा राम्रोसँग मिलेको छैन। म चाहिँ मासु ल्याउँदा जहिले पनि फिल लागेको मात्रै ल्याउँछु क्या, त्यो भएर हड्डी हड्डी हुन्छ, मलाई त्यस्तो मनपर्छ। भिडियो बनाउँछु भनेर हतार गर्दै गर्दै खोर्सानी ल्याउनै बिर्सेछु।
सानो छ यो। अमिलो र पिरो चाहिँ मेरो फेभरेट हो फेरि है। अब मैले सबै खाएर अब सकाएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै भिडियो हेरिदिँदै गर्नुहोला होइन, माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, भिडियो मन परेमा कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर गइदिनु होला। आज यति भन्दै म आज फेरि हजुरहरू सामबाट बिदा लिन चाहन्छु। हस् त, बाबाई, फेरि भेटौँला।